नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। संस्थापनको घोषणासँगै कांग्रेस विभाजन, महामन्त्रीद्वय थापा र विश्वप्रकाशलाई 5 वर्षको कारबाही, दुई पक्षबीच पार्टीको आधिकारिकताको विवाद बढ्ने सम्भावना। सुमन सायमी नेकपामा प्रवेश, पूर्णाभन्दा घातक हुन सक्ने नयाँ दल लक्षित टिप्पणी, निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित बनाउन आग्रह। क्लिनचिट दिने थलो भन्दै महान्यायाधिवक्ता कार्यालय छहारी खोज्दै रवि पनि आफूमाथि लागेको मुद्दामा राजनैतिक प्रतिशोध भएको भन्दै निवेदन दिएको खुलासा। सन् 2025मा जलवायु विपदका कारण 5000को मृत्यु, झण्डै 80 लाख मानिस विस्थापित, 360 अर्ब डलर क्षति। र विश्वकप ग्लोबल छनौटको अभ्यास खेलमा नेपाल पराजित, 99 रनले आयरल्यान्डको जित, अन्तिम वार्म अपमा अमेरिकाको सामना गर्ने नेपालको तयारी। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माका साथै सहमहामन्त्री फर्मुला मन्सुहरलाई पार्टीबाट 5 वर्षका लागि निष्कासित गर्ने निर्णय गरेसँगै पार्टीभित्रको विवाद थप नयाँ चरणमा प्रवेश गरेको छ। विशेष महाधिवेशन पक्षधरले यी तीन पदाधिकारीलाई बुधबार बसेको केन्द्रीय कार्य समिति बैठकले पार्टी हित विपरीत काम गरिरहेको ठहर गर्दै कारवाही गरेको हो। यसका बावजुद भृकुटी मण्डपमा गगन विश्वप्रकाश पक्षले विशेष महाधिवेशनबाट नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएका छन्। बहुमत महाधिवेशन प्रतिनिधि आफूसँग रहेको दावी गर्दै विशेष महाधिवेशन पक्षधरको छ। सोही आधारमा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने तयारी भइरहेको छ। यता शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गरेको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन र विश्वप्रकाशमाथि कारवाही गरेकोमा संस्थापन पक्ष पनि वारपारकै मुडमा देखिएको प्रश्न भएको छ। देउवा खड्का नेतृत्वको संस्थापन पक्ष र गगन विश्वप्रकाश नेतृत्वको विशेष महाधिवेशन पक्षबीच अब पार्टीको आधिकारिकता विवाद चर्किने सम्भावना देखिएको छ। यस्तो अवस्थामा अब निर्वाचन आयोगले पार्टीको विधान र राजनैतिक दल सम्बन्धी कानूनको आधारमा पार्टीको आधिकारिकता विवाद निरूपण गर्नेछ। यद्यपि निर्वाचन आयोगले जसको पक्षमा फैसला गरे पनि अर्को पक्ष न्यायिक निरूपणका लागि सर्वोच्च अदालत जान सक्ने विकल्प बाँकी रहन्छन्। तस अर्थमा नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद अब केही महिना लम्बिने सम्भावना देखिएको छ। नेपाली कांग्रेसको देउवा पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहमहामन्त्री फर्मुला मन्सुरलाई पार्टीबाट निष्कासन गरे लगत्तै काठमाडौँमा जारी विशेष महाधिवेशन स्थलमा आक्रोश पैदा भएको छ। विशेष महाधिवेशन पक्षधरले देउवा पक्षको विरोधमा चर्को नाराबाजी लगाउँदा स्वयं थापा र शर्माले कारवाही अर्थहीन भएको बताउनु भएको छ। बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भएको भनिएको महाधिवेशन स्थलबाटै शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्य समिति भङ्ग भएको घोषणा गर्दै गगन थापालाई नयाँ सभापतिको रूपमा अघि सारिएको छ। केन्द्रीय समितिले कारवाही गरे लगत्तै महाधिवेशन स्थलमै पत्रकार सम्मेलन गरेर गगन थापाले देउवा पक्षको निर्णयलाई वहियतको संज्ञा दिनुभएको छ। उहाँले आफूहरूले आज बिहान मात्रै सभापति देउवाको निवासमा पुगेर सहमतिको प्रयास गरेको तर सुनाइ नभएको खुलासा गर्नुभएको छ।
भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको कांग्रेसको समर्थक शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रुकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस छोडेर टेम्पो छोडेर आज पठाओ छोडेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन।
थापा पक्ष सम्बोधन गरेका सहमहामन्त्री फर्मुला मन्सुरले विशेष महाधिवेशनको हलबाट गगन थापालाई पार्टीको नयाँ सभापति घोषणा गरिने बताउनु भएको छ। मन्सुरले शेरबहादुर देउवाले विगतमा पार्टी फुटाएर नेपाली कांग्रेस प्रजातान्त्रिक बनाएको इतिहास स्मरण गराउँदै अहिलेको विशेष महाधिवेशनले नै कांग्रेसको मूल प्रवाहको प्रतिनिधित्व गर्ने दावी गर्नुभएको छ।
शेरबहादुर देउवाजी हाम्रो सभापति अहिलेसम्म हामी भन्दैछौँ, केही छिनपछि हाम्रो सभापति गगन कुमार थापा हुँदैछ। र म यहाँ भन्न चाहन्छु, जब शेरबहादुर देउवाजी विद्यार्थी नेता।
थिए, डेली संघको काम गर्थे। त्यो बेला बिपी कोइराला काङ्ग्रेसको संस्था लिएर नेपाली काङ्ग्रेसको राजनीति सुरु गरेको मान्छे म हुँ।
यसैगरी महामन्त्री विश्वप्रकाश शर्माले भने कारवाहीको निर्णयप्रति व्यङ्ग्य गर्दै त्यसलाई हास्यास्पद भएको बताउनु भएको छ। उहाँले आफूले आज बिहानै महामन्त्री पदबाट राजीनामा दिएर पुनः सोही पदमा उम्मेदवारी दर्ता गरिसकेको अवस्थामा पदबाट हटाउनुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभएको हो।
जो हुनुहुन्छ तपाईहरु ढुक्क मान्नु होला, हामी कसैलाई कारवाही गर्ने छैनौँ। होइन दाइ, तर यस्तो परेको छ फर्किनुपर्छ कि भन्दै गर्दा होइन फर्किनै पर्छ, जरुरी छैन, तपाईँ फर्किन चाहन्छ फर्किनुभन्दा मेरो आमा बिरामी भएर जान लागेको थियो दाइ भन्दै गर्दा मैले भने आमा बिरामी हुनुहुन्छ भने बसिरहनु परेन, यस्तो केस पर्दा तपाईँ जानुपर्छ भने। तर उहाँले भन्नुभयो म जान्छु दाइ भन्नुभयो, तर केही बेर पछाडि आइपुग्दै गर्दाखेरि दाइ तपाईँ हलमा कतिखेर आइपुग्ने भनेर मलाई फोन गर्नुभयो, धुलीखेल पुगिसकेको छ।
विशेष महाधिवेशन स्थलमा उपस्थित कार्यकर्ताले हात उठाएर देउवा पक्षको कारवाही अस्वीकार गर्दै जय नेपालको नारा लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकता पक्षधर समूहबीच समायोजन भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा र वरिष्ठ उपाध्यक्ष सुमन सायमीको नेतृत्वमा रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालको एकता पक्षधर समूहबीच पार्टी समायोजन भएको हो। समायोजनका क्रममा दुई पक्षबीच 3 बसेका 17 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र सुमन सायमीले हस्ताक्षर गरेका छन्। समायोजन कार्यक्रममा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित गर्ने बताउनु भएको छ। ठूल्ठूला सभा गर्ने पुराना प्रचलन भइसकेको उल्लेख गर्दै उहाँले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई प्रत्यक्ष रूपमा जनतासँग भेट हुने गरी घर दैलो अभियानलाई तीव्रता दिने बताउनु भएको हो।
निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइरहेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन।
सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टी कुनै नेता विशेषको प्रचार गर्न नहुने बताउनु भएको छ। पार्टीले सामूहिकतामा विश्वास गर्ने भएकाले पनि व्यक्तिको प्रचारमा जोड दिन नहुने उहाँको तर्क रहेको थियो। सहसंयोजक नेपालले पार्टीका नेताहरूले गरेका राम्रा कामको प्रचार र नराम्रा कामको जिम्मेवारी लिने परिपाटी पनि स्थापित गरेर अघि बढ्न आवश्यक रहेको जोड दिनुभएको छ।
एकपछि अर्का समूहहरू, अलग अलग समूहहरू यो पार्टीमा समाहित हुँदै, एकताबद्ध हुँदै, एकीकृत हुँदै अगाडि बढिरहेका छन्। कहिले भ्रिकुटी मण्डपमा हुन्छ कार्यक्रम, कहिले राष्ट्रिय सभागृहमा हुन्छ, कहिले प्रज्ञा भवनमा हुन्छ त कहिले खुला मैदानमा हुन्छ।
नेकपा प्रवेश गरेका सुमन सायमीले राष्ट्रपा लगायतका नयाँ दलहरूलाई भेटको संज्ञा दिनुभएको छ। नेता सायमीले छिरेक स्टन्टबाजी भिडले राम्रो गर्छ भन्ने आशा नगर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। उहाँले इतिहासले नयाँहरू पुराना भन्दा पनि घातक हुन्छन् भन्ने चेतावनी दिएको उल्लेख गर्दै उनीहरूको भर पर्न नहुने जोड दिनुभएको छ।
कमरेडहरू, हामी सबै स्वदेश प्रेमी थियौँ। हामी विदेशी हस्तक्षेपको विरोध गर्थ्यौँ। हामी स्वाधीनताको कुरा गर्थ्यौँ। तर समयले हामीलाई सोध्यो, के केवल झन्डा फरफराएर देश स्वतन्त्र हुन्छ? के शोषण गर्ने हात स्वदेशी भयो भने शोषण पवित्र हुन्छ? उत्तर प्रश्न थियो, हुँदैन।
नेता सायमीले जनताको मुक्ति आफूहरूको चाहना भएको र त्यो नेपाली कङ्ग्रेस पार्टीले मात्रै पूरा गर्न सक्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सुशासन र दिगो समृद्धिको आधार नै स्वजागरण भएको बताउनु भएको छ। बुधबार आयोजित सुशासन र समृद्धिका लागि स्वजागरण कार्यक्रममा उहाँले स्वजागरण आध्यात्मिक अभ्यासमा मात्रै सीमित रहेको बताउनु भएको हो। स्वजागरणले नागरिकलाई आन्तरिक रूपमा शान्त, सचेत र जिम्मेवारी बनाउने तथा बाह्य रूपमा कर्तव्यनिष्ठ समृद्धि समाज निर्माणमा सहयोग गर्ने उहाँले बताउनु भएको छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको उहाँको भनाइ छ।
को लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित रहन सक्दैन। यो निजी क्षेत्र, नागरिक समाज र विशेष गरी परिवर्तनप्रति सचेत, प्रविधि मैत्री र प्रश्न गर्न सक्ने क्षमता भएको युवा पुस्तासम्म विस्तार हुनैपर्छ।
प्रधानमन्त्री कार्कीले निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको प्रभावकारी निगरानी र युवाको सृजनशीलता, नवप्रवर्धन तथा जिम्मेवार नागरिकको चेतना बिना समावेशी र दिगो सुशासन सम्भव नहुने समेत बताउनु भएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले निष्पक्ष तथा धाँधली रहित निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनकपुर धाममा आयोजित मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले सो कुरा बताउनु भएको हो। उहाँले वर्तमान सरकार निर्वाचन गराउने म्यान्डेट लिएर बनेको सरकार रहेकाले निष्पक्ष निर्वाचन गराई छोड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। उहाँले स्वतन्त्र व्यक्तिहरूको नेतृत्वमा बनेको सरकारले दलीय पक्षधरता नराखी निर्वाचन गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। देशमा निर्वाचनको माहौल निर्माण भइसकेको दावी गर्दै गृहमन्त्री अर्यालले यसका लागि नागरिक तथा त्यसभित्र पनि जेनजी पुस्तासँग सहकार्य गरेर सरकार अगाडि बढिरहेको जिकिर गर्नुभएको छ।
गलत प्रवृत्तिहरूलाई टाउको उठाउने ठाउँ चाहिँ दिँदैन। यो धार्मिक आवरणमा गरिने हिंसा, राष्ट्रविरोधी गतिविधि, राष्ट्रिय हित विपरीतका गतिविधिहरूलाई हामीले छुट पनि दिँदैनौँ। कानुन बमोजिमको कारवाही पनि हुन्छ। हामी चाहिँ सहकार्य पनि गर्छौँ धार्मिक सद्भाव बढाउनको लागि, आफ्नो धर्म, आफ्नो मौलिकताको, आफ्नो सभ्यताको संरक्षण प्रवर्धन गर्नको लागि प्रत्येक समुदायको त्यो अधिकार छ। त्यसमा हामी सहयोगी पनि बन्छौँ। तर आफ्नो सीमा नाघ्नुहुन्छ कसैले, कानुन नै उल्लङ्घन गर्नुहुन्छ भने हामी कानुनी कारवाही पनि गर्छौँ, मुद्दा पनि अनुसन्धान पनि हुन्छ, अभियोजन पनि हुन्छ, मुद्दा पनि चल्छ, न्यायालयले दण्ड सजाय पनि दिन्छ।
यस्तै कार्यक्रममा बोल्दै मधेसका मुख्यमन्त्री कृष्ण यादवले प्रहरी समायोजन छिट्टै हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले संविधानको मर्म अनुसार प्रहरी समायोजन नहुँदा प्रदेशमा हुने घटनाको जिम्मेवारी प्रदेशले लिने वा संघले लिने भन्ने विषयमा संशयको स्थिति रहेको स्पष्ट पार्नु भएको छ।
कुनै पनि केही घटना घट्यो भने त्यसको जिम्मेवारी प्रदेशले लिने हो कि केन्द्रले, सङ्घले लिने हो? यसको आवश्यकता कसरी हामी पहिचान गर्न सकिन्छ, कसरी हामी अगाडि बढ्न सकिन्छ? यो अहिलेसम्म एउटा प्रश्नको चिन्ह भएको छ। 2075 सालमै प्रहरी ऐन बनिसकेको छ, यो आजसम्म प्रहरी समायोजन किन भएको छैन?
मुख्यमन्त्री यादवले जेनजी आन्दोलनमा लुटिएका हतियार, जेलबाट भागेका कैदीहरू बाहिर रहेको, प्रहरीका आवश्यक सामग्रीहरू नभएको अवस्थामा हुन लागेको निर्वाचनले सुरक्षा चुनौती खडा गरेको समेत दावी गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालय सरकारको मुख्य कानुनी निकाय हो, तर कतिपय विषयमा यसले क्लिन चिट दिने थलो बनिरहेको आरोप पनि भोगिरहेको छ। दोहोरो राजधानी दुरुपयोग प्रकरणदेखि सरकारी सहकारी ठगीसम्मका मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पनि केही समयअघि छहारी खोज्दै महान्यायाधिवक्ता कार्यालय पुगेको खुलसा भएको छ। लामिछानेले आफूमाथि लागेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा राजनैतिक प्रतिशोध भएको जिकिर गर्दै महान्यायाधिवक्ता कार्यालयमा 1.5 महिना अघि निवेदन दिएको खुलेको हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाको अभियोग फिर्ता गरिदिन लामिछानेले निवेदन दिनुभएको छ। लामिछानेमाथि रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा छ। ती जिल्लामा दर्ता भएको मुद्दा पनि परिमार्जन गरिदिन उहाँले माग गर्नुभएको छ। सहकारी ठगीको आरोपमा मात्रै बढी कैद सजाय माग दावी गर्न नमिल्ने भएपछि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोप समेत जोडिएको लामिछानेको जिकिर छ। ती आरोप जोड्दा 10 वर्षभन्दा बढी कैद सजाय माग दावी गर्न मिल्छ भने 10 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्रमाण भेटिए थुनामा पठाउने धराल बलियो हुने भन्दै आफूमाथि अधिकतम राजनैतिक पूर्वाग्रह प्रयोग भएको उहाँको जिकिर रहेको छ। 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिन सांसदहरू सहमत भएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा पर्यटन विधेयक 2081 मा छलफलका क्रममा उक्त विषयमा सांसदहरूबीच सहमति जुटेको हो। अरू होटल व्यवसायको दर्ता, अनुमति नवीकरण, खारेजीको जिम्मा स्थानीय सरकारलाई हुने गरी विधेयक संशोधन गर्न समेत सहमति जुटेको छ। बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनु भएको छ। उहाँले पर्वतारोहण र पर्यटन व्यवसायमा स्थापित संस्थाहरूलाई असर नपर्ने गरी ऐन निर्माण गर्न समितिलाई अनुरोध पनि गर्नुभएको छ। पर्वतारोहण संस्थाको सञ्चालनको विषयमा आफ्नो केही बेमती नभएको पनि उहाँले उल्लेख गर्नुभयो। विधेयकमाथिको छलफलमा सहभागी सांसदहरूले नेपालको ठूलो सम्पत्तिका रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सर्वोच्च अदालतले सरकार र जेनजी प्रतिनिधिबीच भएको 10 बुँदे सम्झौताको सकल फाइल झिकाउन आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजालतले बुधबार यसअघिको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालय मार्फत सम्झौताको सकल फाइल झिकाउन आदेश दिएको हो। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गनाको एकल इजालतले पुस 4 गते उक्त सम्झौताका बारेमा प्रधानमन्त्री सुशीला कार्कीका नाममा कारण देखाउ आदेश गर्दै 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको थियो। गत पुस 3 गते अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र अधिवक्ताहरू सुदीप भण्डारी, रोहित झा, सरोज कटेल तथा कानूनका विद्यार्थीहरू आयुष बडाल, प्रवीण पौडेल र स्मृति अधिकारी लगायतले दायर गरेको छुट्टा छुट्टै रिट निवेदनमा सम्झौता संविधान विपरीत भएको उल्लेख गरिएको थियो। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको थियो। थारू समुदायको पहिचान, संस्कृति र सामाजिक एकताको प्रतीक पर्व माघी देशका विभिन्न क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। माघीले श्रम, सम्मान र समुदायबीचको सहकार्यको सन्देश बोकेको छ। हरेक वर्ष माघी गते मनाइने माघी थारू समुदायको सबभन्दा ठूलो मौलिक पर्व हो। माघीमा परिवारका सदस्यहरू एक ठाउँमा भेला भई परम्परागत खानपान, नाचगान र संस्कारको पालना गर्ने गर्दछन्। विशेष गरी ढेक्रे, घोक्री, माछा, सुँगुरको मासुका परिकारले माघीको रौनक बढाउने गर्दछ। माघी केवल भोजको पर्व मात्र होइन, सामाजिक सम्बन्ध नवीकरण गर्ने, आपस विवाद समाधान गर्ने र नयाँ जिम्मेवारी बाँडफाँड गर्ने अवसर पनि मानिन्छ। माघीका अवसरमा गाउँमा पूजा, सामूहिक जमघट र नृत्य आयोजना गरिन्छ। युवा पुस्ता आफ्नो मौलिक पहिचानप्रति गर्व गर्न सिक्छन् भन्ने ज्येष्ठ नागरिकहरूले अनुभव साटासाट गर्ने गर्दछन्। संस्कृति, सहकार्य र सद्भावको सन्देश बोकेको माघी पर्वले थारू समुदायको मौलिकता झल्काउने गर्दछ। बदलिदो समयसँगै आफ्नो पहिचान नबिर्सी अघि बढ्ने थारूहरूको संकल्प माघी मार्फत अझ बलियो बन्दै आएको छ। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
लामो समयदेखि विवादको घेरामा रहेको एम्बोस्ड नम्बर प्लेट जडानका लागि 3 वर्षको म्याद थपिएको छ। गत भदौमा जेनजी आन्दोलनका क्रममा कर कारखाना ध्वस्त भएपछि अन्यलमा परेको यो योजनालाई निरन्तरता दिँदै सरकारले आपूर्तिकर्तासँगको सम्झौताको म्याद 3 वर्षका लागि थप गरेको हो। सरकारले 2072 जेठ 17 गते 5 वर्षभित्र 25 लाख एम्बोस्ड नम्बर प्लेट उत्पादन गर्ने गरी बंगलादेश र अमेरिकाको संयुक्त लगानीमा रहेको डेकाटोर टाइगर IT कम्पनीलाई ठेक्का दिएको थियो। ठेक्का सम्झौतामा 25 लाख सवारी साधनका लागि एम्बोस्ड नम्बर प्लेट उत्पादन, 10वटा एम्बोस्ड नम्बर प्लेटलाई ट्र्याकिङ गर्ने RFID gate, radio frequency identity device gate 100वटा हात्ती मेसिन, ह्यान्ड होल्ड डिभाइस र चालु आर्थिक अवस्थाको फ्याक्ट्री सरकारलाई हस्तान्तरण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसबापत 3 करोड 87 लाख डलर रकम दिने सम्झौता भएको थियो। सम्झौता अनुसार 5 वर्षभित्र जडान सक्नुपर्ने हो, तर भाषा र मूल्यको सन्दर्भमा विरोध हुँदा जडान सम्भव भएन। त्यसपछि 2078 जेठ 13 गते 2.5 वर्षका लागि म्याद थप गरियो। उक्त अवधिमा पनि जडान कार्यले गति लिन नसकेपछि 2080 असोज 23 गते 2082 मङ्सिर 11 गतेसम्म म्याद थपिएको थियो। त्यो म्याद सकिएपछि कानूनी रूपमा योजनालाई तीव्रता राख्न म्याद थप गर्नुपर्ने अवस्था आएको हो। इन्धनको मूल्य 5% घटबढ हुँदा यातायात भाडा दर समायोजन गर्नुपर्ने नियम छ। तर एक वर्ष यता पटक पटक गरेर डिजेलको भाव प्रति लिटर 16 रुपियाँ घटेको तथा ब्याजदर समेत न्यून बिन्दुमा रहँदा समेत सार्वजनिक यातायातको भाडा भने स्थिर नै रहेको छ। आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा डिजेलको मूल्य घटाइरहेको जनाइएको भए तापनि उपभोक्ताले लाभ पाउने गरी अन्य वस्तु तथा सेवाको खर्च भने घटाइएको छैन। एक रिपोर्ट।
यातायात व्यवस्था विभागले इन्धनको भाडा 5% घटबढ हुँदा भाडा दर समायोजन गर्ने नियम बनाएको छ। तर भाडा दर निर्धारणमा सबैभन्दा ठूलो हिस्सा रहेको डिजेलको मूल्य निरन्तर घटिरहे पनि यातायात व्यवस्था विभागले भने व्यवसायीको दबावमा भाडा घटाउन आनाकानी गरिरहेको छ। पछिल्लो एक वर्ष यता पनि डिजेलको मूल्य र ब्याज दरमा ठूलो गिरावट आइसक्दा पनि उपभोक्तालाई राहत दिने गरी विभागले भाडा दर घटाउन चासो दिएको छैन। एक वर्ष अघि पुस 22मा भाडा दर वृद्धि भएता डिजेलको मूल्य प्रति लिटर 16 रुपैयाँ अर्थात् 10.45% घटिसकेको छ। तर यातायात भाडा समायोजन गर्न विभागले तदारुकता देखाएको छैन। विभागले गत वर्ष पुस 22मा भाडा दर समायोजन गर्दा यात्रुवाहक सवारी साधनको 3.30%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको ढुवानी खर्च 0.81% र तराईमा सञ्चालन हुने सवारी साधनको ढुवानी खर्च 0.05% बढाएको थियो। जबकि त्यतिबेला डिजेलको भाडा अघिल्लो पटक मूल्य समायोजन भएको थियो। 2080 साउन 31 को तुलनामा 14 रुपैयाँ प्रति लिटर घटेको थियो। आयात निगमबाट प्राप्त तथ्याङ्क अनुसार डिजेलको भाडा 2080 साउन 31मा 167 र 2081 पुस 22मा 153 रुपैयाँ प्रति लिटर थियो। त्यतिबेला विभागले डिजेलको मूल्य घटे पनि श्रमिकको पारिश्रमिक, टायर ब्याज, सञ्चालन खर्च, मुनाफा लगायतका सूचकमा वृद्धि भएकाले भाडा बढाइएको तर्क गरेको थियो। भाडा निर्धारणमा सबैभन्दा धेरै 35% हिस्सा डिजेलले ओगट्ने भएकाले 5% मूल्य तलमाथि हुनासाथ भाडा पनि हेरफेर गर्ने गरी विभागले सूत्र तयार गरेको छ। त्यस्तै सञ्चालन खर्चमा धेरै हिस्सा ओगट्ने बैंक ब्याजदर समेत घटेर अहिले न्यून बिन्दुमा आएकाले भाडा थप घट्नुपर्ने बलियो आधार छ। एक वर्ष अघि नयाँ भाडा निर्धारण गर्दा डिजेलको मूल्य प्रति लिटर 153 रुपैयाँ थियो। अहिले डिजेलको मूल्य प्रति लिटर 137 रुपैयाँमा झरेको छ। प्रमुख कारक तत्त्वका रूपमा डिजेलको भाव निरन्तर घटिरहेकाले यातायातको भाडा तत्काल घटाउनु पर्नेछ। आफैले बनाएको नियम अनुसार तत्कालै भाडा घटाउन सरकारले तदारुकता देखाउनुपर्छ। अन्य साधनको ढुवानी भाडा समेत घटाएर बजार मूल्य नियन्त्रणमा सहयोग गर्नुपर्ने बताइएको छ। आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा डिजेलको मूल्य घटाइरहेको जनाएको छ। तर उपभोक्ताले लाभ पाउने गरी अन्य वस्तु तथा सेवाको खर्च नघट्नु दुःखद हो। वार्षिक रूपमा गरिने भाडा दर समायोजन पनि नियमित रूपमा गर्नुपर्ने देखिन्छ।
अब अन्तर्राष्ट्रिय समाचार।
विश्वव्यापी वातावरणीय प्रणालीमा भइरहेको परिवर्तनले सन् 2025मा बाढी, खडेरी र अत्याधिक तापक्रमको तीव्र बनाउँदा धेरै मानिसको ज्यान गएको र सयौं अर्ब अमेरिकी डलर बराबरको क्षति भएको एक नयाँ प्रतिवेदनले जनाएको छ। अस्ट्रेलियन नेसनल युनिभर्सिटी ANU को नेतृत्वमा तयार गरिएको सन् 2025 ग्लोबल वाटर मोनिटर प्रतिवेदन अनुसार निरन्तर ताप वृद्धिले वातावरण, जमिन र महासागर बीच गहिरो परिवर्तन ल्याएको छ, जसले समाजमा गम्भीर असर परेको ANU को विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार सन् 2025मा पानीसँग सम्बन्धित प्राकृतिक विपत्तिका कारण करिब 5000 जनाको मृत्यु भएको छ भने झण्डै 80 लाख मानिस विस्थापित भएका छन्। यता विपत्तिबाट भएको आर्थिक क्षति 360 अर्ब अमेरिकी डलर नागेको बताइएको छ। बाढी, खडेरी र डढेलो जस्ता विपत्तिले ठूलो क्षति पुर्याएका छन्। यी घटनाले पानी, खाद्य तथा ऊर्जा प्रणालीमा श्रृङ्खलाबद्ध असर पार्दै सङ्कटलाई अझ गहिरो बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। AANU Fenner School of Environment and सोसाइटीका प्राध्यापक अल्बर्ट भान डाइका अनुसार पानीसँग सम्बन्धित प्रक्रियामा आएको परिवर्तनले विपत्तिहरू कुन समय र कुन स्थानमा हुने भन्ने कुरामा प्रत्यक्ष प्रभाव पारेको छ। सन् 2025मा बाढी, खडेरी र तापक्रम सम्बन्धी जोखिमहरू छिटो समयमा एउटै क्षेत्रमा पटक पटक देखा परेका छन्, जसले तिनको संयुक्त प्रभावलाई अझै घातक बनाइरहेको उल्लेख गरिएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आधिकारिक अभ्यास खेलमा नेपाल आयरल्यान्डसँग पराजित भएको छ। आफ्नो पहिलो आधिकारिक अभ्यास खेलमा नेपाल 99 रनको फराकिलो अन्तरले पराजित भएको हो। मूलपानीको तल्लो क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको आयरल्यान्डले शानदार ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 200 रनको विशाल योगफल तयार पारेको थियो। 201 रनको विशाल लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 19 ओभरमा सबै विकेट गुमाउँदै 101 रन मात्रै बनाउन सफल बनेको थियो। सोमु खड्का डक आउट भइन्। काजल श्रेष्ठले 2 रन मात्र बनाउन सकिन्। 25 रनको योगदान दिएकी बिन्दु रावललाई लारा म्याकब्राइनले पभिलियन फर्काइन्। वार्म अप खेलेपछि खेलिएको अभ्यास सुपर ओभरमा पनि नेपाल पराजित भएको थियो। आजै सम्पन्न अन्य वार्म अप खेलमा बंगलादेशले नेदरल्यान्ड्सलाई 26 रनले पराजित गर्दा पपुवा न्यू गिनीले जिम्बाब्वेलाई 11 रनले पराजित गरेको थियो। नेपालले आफ्नो दोस्रो तथा अन्तिम वार्म अप खेलमा शुक्रबार अमेरिकाको सामना गर्नेछ। ग्लोबल क्वालिफायर्सको समूह बीमा रहेको नेपालले माघ 4 गते थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संस्थापनको घोषणासँगै कांग्रेस विभाजन, महामन्त्रीद्वय थापा र विश्वप्रकाशलाई 5 वर्षको कारबाही, दुई पक्षबीच पार्टीको आधिकारिकताको विवाद बढ्ने सम्भावना। सुमन सायमी नेकपामा प्रवेश, पूर्णाभन्दा घातक हुन सक्ने नयाँ लक्षित टिप्पणी, निर्वाचनको प्रचारलाई जनताको घर दैलो अभियानमा केन्द्रित बनाउन कार्यकर्तालाई आग्रह। क्लिन चिट दिने थलो बन्दै महान्यायाधिवक्ता कार्यालय छहारी खोज्दै रवि पनि आफूमाथि लागेको मुद्दामा राजनीतिक प्रतिशोध भएको भन्दै निवेदन दिएको खुलासा। सन् 2025मा जलवायु वृत्तका कारण 5000को मृत्यु, झण्डै 80 लाख मानिस विस्थापित, 360 अर्ब डलर क्षति। र विश्वकप ग्लोबल छनौटको अभ्यास खेलमा नेपाल पराजित, 99 रनले आयरल्यान्डको जित, अन्तिम वार्म अपमा अमेरिकाको सामना गर्ने नेपालको तयारी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।